नमस्कार। म यो अध्यक्षज्यूको आदेशअनुसार यो प्रेस विज्ञप्ति पढेर सुनाउन अनुमति चाहन्छु। आदरणीय पत्रकारज्यूहरू नमस्कार। उपरोक्त सम्बन्धमा यही मिति 2074 ज्येष्ठ 9 गते शुक्रबार तदनुसार जुन 23 2017 का दिन अन्तर्राष्ट्रिय ओलम्पिक दिवसको पुनित अवसरमा दोस्रो पटक स्वर्गीय शिवशंकर रञ्जितको स्मृतिमा सञ्चारकर्मी 5 किलोमिटर दौडको आयोजना गर्न लागेको बेहोरा जानकारी गराउन पाउँदा हामी ज्यादै हर्षित छौँ। सदा समाज परिवर्तनको विविध पक्षमा समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मी मित्रहरू उक्त दिन आफै समाचार बनिरहँदा यसले खेल संस्कृति अभिवृद्धि गर्नमा अत्यन्तै ठुलो भूमिका खेल्दछ भन्ने हाम्रो दृढ विश्वास हो। यहाँहरूको सक्रिय सहभागिताले हाम्रो समाजमा खेल संस्कृति, स्पोर्ट्स कल्चरको विकासमा महत्त्वपूर्ण योगदान पुग्न जाने कुरामा हामी विश्वस्त छौँ। पोखराको खेलकुद विकासका लागि क्रियाशील अग्रणी संस्था भूतपूर्व खेलाडी मञ्च नेपालले आफ्नो वार्षिक कार्यक्रमहरू तय गर्दै अगाडि बढिरहेको सन्दर्भमा हाम्रा प्रातःस्मरणीय स्वर्गीय शिवशंकर रञ्जित यस संस्थाको स्थापनाकालदेखि नै उपाध्यक्ष पोखरा रङ्गशालाको पर्खाल निर्माण जस्तो महत्त्वपूर्ण आयोजनाहरूमा समेत उपाध्यक्षको रूपमा सक्रिय रहनुभई जीवनको अन्तिम घडीसम्म पनि क्रियाशील रहनुभएको प्रसङ्ग हाम्रो स्मरणमा अझै ताजा छ। आफ्नो युवा अवस्थामा एउटा कुशल खेलाडीको रूपमा र तत्पश्चात खेल क्षेत्रमा एक नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका उहाँको योगदानलाई हाम्रो समाजले कहिले पनि बिर्सनेछ। यिनै कुराहरूलाई मध्यनजर राख्दै उहाँको नामलाई अझ बढी अजर र अमर बनाउने उद्देश्यले हरेक वर्ष उहाँको स्मृतिमा कुनै एउटा खेलको प्रतियोगिता आयोजना गर्ने मञ्चको अवधारणा अनुसार यो प्रस्तावलाई सकारात्मक रूपमा लिई दिनुभएकोमा सपरिवारप्रति आभार प्रकट गर्दछु। यसै सन्दर्भमा सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूप्रति व्यक्तिगत एवं संस्थागत सहभागिता गराउनका लागि अधिकतम रूपमा पहल गरिदिनु हुन आग्रह गर्दछु। प्रतियोगिताबारे जानकारी। कार्यक्रमको नाम स्वर्गीय शिवशंकर रञ्जित दोस्रो सञ्चारकर्मी 5 किलोमिटर दौड प्रतियोगिता 2017। मिति जुन 23 2017 असाढ 9 गते शुक्रबार। समय बिहान 6 बजे उपस्थित र 6:30 बजे दौड सुरु। स्थान मानवाधिकार चोकबाट सुरु भई मैलापुल चोक, नयाँ बजार हुँदै पृथ्वी चोक, सभागृह चोक, सृजना चोक, चारपाल रोड, बगरेटोल हुँदै सिधा चोक र पुनः मानवाधिकार चोकमा आई दौड सम्पन्न समापन। सन्दर्भ अन्तर्राष्ट्रिय ओलम्पिक दिवस जुन 23। जम्मा दूरी 5 किलोमिटर। र पुरस्कार राशिहरू चाहिँ थोरै म वाचन गर्न चाहन्छु। प्रथम महिला पुरुष दुवैलाई जनही नगद रु 7,000 र पदक प्रमाणपत्र। द्वितीय महिला पुरुष दुवैलाई जनही नगद रु 5,000 पदक तथा प्रमाणपत्र। तृतीय महिला तथा पुरुष दुवैलाई नगद रु 3,000 पदक तथा प्रमाणपत्र। 5 किलोमिटर दौड पुरा गर्ने सबै सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता सम्बन्धी नियमहरू: सबै समूहमा कम्तीमा 15 जना सहभागी रहनु पर्नेछ। नेपाल पत्रकार महासङ्घ कास्कीको सदस्यता प्राप्त सञ्चारकर्मीहरू यस प्रतियोगितामा सहभागी हुन सक्नेछन्। माथिको बुँदा नम्बर 2 अन्तर्गत नपर्ने सञ्चारकर्मीहरूले आफ्नो कार्यरत मिडिया हाउसको पत्रकारिता सम्बन्धी परिचय पत्र प्रतिलिपि अनिवार्य पेश गर्नुपर्नेछ। विदेशी पत्रकारहरूको हकमा पत्रकारितासँग सम्बन्धित संस्थासँग आबद्ध रहेको परिचय पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। दर्ता शुल्क प्रतियोगिताको लागि रु 20 लाग्ने छ भने रन फर फनका निमित्त सहभागिताको लागि शुल्क लाग्ने छैन। दौड पुरा गरी सहभागिताको प्रमाणपत्र प्राप्त गर्नका लागि नाम दर्ता अनिवार्य गर्नुपर्नेछ। र अन्यथा त्यो पछाडिको हामीले यो लोगो के अलिकति त्यो पुरस्कारको टोटल बजेटिङ हो, त्यो सायद यहाँहरूले हेर्नु होला। त्यो रुटको बारेमा लगभग भनिसकेँ, यहाँ हामीले म्याप पनि लगभग दिएका छौँ। र यसमा अन्यथा केही जानकारी लिनु छ भने।